अभिनन्दन भनेपछि सबै चल्छ, त्यही सबैलाई त्यही हुन्छ। कसैलाई खुसी पार्न जय नेपाल, कसैलाई खुसी पार्न लाल सलाम होइन, अभिनन्दन सबै पाँचै दललाई चल्छ। र अब अहिले सबभन्दा एउटा खुसीको कुरा के हो भने कमसेकम चाहिँ हामीले स्थानीय निकायको चुनाव गर्ने नै भएका छौँ। अब एक हप्ता बाँकी छ। यो स्थानीय निकायको चुनाव हुन्न कि भन्ने पनि कता कता डर लागिराखेको छ। कसले जित्छ कसले हार्छ भन्ने कुरा प्रधान होइन, प्रधान कुरा जनताले चुनेका जनप्रतिनिधिहरूबाट जनता शासित हुन पाउनुपर्छ। हामीले यही स्थानीय निकायको चुनावलाई 20 वर्षसम्म हामीले उपभोग गर्न पाएनौँ। कतै फेरि त्यो हुने हो कि भन्ने धेरै मान्छेहरूलाई डर थियो, असाध्यै हामी आतङ्कित थियौँ। जे भए पनि पाँच दलीय गठबन्धनले पनि हिम्मत गर्यो र निर्वाचन आयोगले पनि वैशाख 30 गते नेपालमा स्थानीय निकायको चुनाव गरेरै जनताका प्रतिनिधिबाट मुलुक चाहिँ शासित हुनुपर्छ भन्ने निर्वाचन आयोगले पनि दृढता देखायो। त्यसको लागि म निर्वाचन आयोगलाई पनि धन्यवाद दिन चाहन्छु। उसले चाहिँ यो काम राम्रोसँग गरिराखेको छ र पाँच दलीय गठबन्धनले पनि चुनाव चाहिँ बेला समयमै हुनुपर्छ भन्ने जुन अठोट गर्यो त्यसको लागि सबै चाहिँ धन्यवादको पात्र हुनुहुन्छ। अब अहिले मुलुकभरि यो नेपाल तपाईँको चाहिँ अहिले चुनावमय भएको छ, चुनावमय भएको छ। सबै राजनीतिक पार्टीहरू चुनावको मैदानमा हुनुहुन्छ, म बाहेक। म त यो ठुलो सभामा आएको त आज पहिला दिन मात्रै म हिँडेको थिएँ। त्यसो हुनाले मेरा आफ्ना कारण पनि छन् र मैले यो काठमाडौँ महानगरपालिका भनेको तपाईँको चाहिँ मुलुकको अत्यन्त महत्त्वपूर्ण चाहिँ ठाउँ हो। यहाँबाट जुन तपाईँको चाहिँ नि सन्देश जान्छ काठमाडौँ महानगरपालिकाबाट, त्यसको तपाईँको चाहिँ देशभरि नै र अन्तर्राष्ट्रिय रूपमा त्यसको असर पर्छ। त्यस कारणले काठमाडौँ महानगरपालिकाको मेयर भन्ने कुरा तपाईँको चाहिँ महत्त्वपूर्ण तपाईँको चाहिँ ओहदा हो। त्यस कारणले जसले चाहिँ पार्टीका साथीहरूले चाहिँ जिम्मेवारी दिनुभएको छ, सिर्जनाजीलाई चाहिँ यहाँ उठाउनु भएको छ, हामी सबैलाई विश्वास छ कि चाहिँ उहाँले यो अभियानमा यो चुनावमा उहाँले विजय प्राप्त गर्नुहुनेछ र चाहिँ काठमाडौँ महानगरपालिकाको चाहिँ नेतृत्व गर्नुहुनेछ। र अझ खुसीको कुरा महिला नै उम्मेदवार हुनुहुन्छ। पहिले पनि नेपाली काङ्ग्रेसले उपमेयरमा चाहिँ महिला नै उठाएको थियो, उहाँको पनि राम्रै तपाईँको चाहिँ पर्फर्मेन्स चाहिँ देखाएको छु मैले। त्यसो भएको हुनाले अब धेरै कुरा म गर्न सक्दिनँ, समय पनि छैन। अब हामीले आजै तपाईँ 1 बजे भनेर म दौडेर आएँ, चुनाव बैठक सभा त 3 बजे बल्ल सुरु भयो विभिन्न कारणले गर्दाखेरि। त्यसो भएको हुनाले अब लामा कुरा गर्ने चाहिँ समय छैन। र हामीले अब सबभन्दा अहिले राष्ट्रिय जनमोर्चामाथि चाहिँ आक्रमण भइराखेको के हो भन्दाखेरि तपाईँको चाहिँ राष्ट्रिय जनमोर्चा, राष्ट्रवादी पार्टी, देशभक्त पार्टी, अब नेपाली काङ्ग्रेससँग अरू पार्टीहरूसँग चाहिँ बिकेको छ, यो गयो यो सिद्धियो भनेर चाहिँ अनर्गल प्रचार गरिरहेको छ। यो गठबन्धन सुरु हुनुपर्छ भनेर सबभन्दा पहिलो कुरो तपाईँलाई एउटा 4 वर्ष पहिले 5 वर्ष पहिलेको तपाईँलाई सम्झना गराउँछु। जब 74 सालमा तपाईँ चाहिँ चुनाव हुने भयो, चुनाव हुने भएपछि चाहिँ यहाँ चाहिँ वामपन्थीहरूको एउटा गठबन्धन बन्यो र काङ्ग्रेसको आफ्नै चाहिँ एक्लै भयो। त्यसो भएर सम्माननीय प्रधानमन्त्री यहीँ हुनुहुन्छ, नेपाली काङ्ग्रेसका नेताहरू यहीँ हुनुहुन्छ, उहाँहरूले मलाई बालुवाटारमा बोलायो, वाम गठबन्धनमा नजानुहोस्, हाम्रो समर्थनले तपाईँले नेपालमा कहाँ कहाँ जित्ने हो, बाउलु, प्युठान, अर्घाखाँची, डोटी कहाँ कहाँ जित्ने हो तपाईँले, तपाईँ यता बस्नुहोस् भनेर सम्माननीय प्रधानमन्त्री यहीँ हुनुहुन्छ, रामचन्द्रजी यहीँ हुनुहुन्छ, नेपाली काङ्ग्रेसका सबै नेता हुनुहुन्थ्यो त्यहाँ। लामो हामीले कुरा गऱ्यौँ, मैले मानेँ म त्यता जान्न, तपाईँहरूसँग कार्यगत एकता गर्न हुन्न भन्ने होइन, हामीले गर्छौँ, तर यसपालि वाम गठबन्धनमै जाने हो, म त तपाईँहरूसँग चाहिँ यो गठबन्धन सामेल हुन्न भन्ने हो। पछि तत्कालीन माओवादी एमालेको पार्टी एकता नि भयो, वामपन्थीहरू एकै ठाउँ भइयो, धेरै खुसी लाग्यो। झन्डै नेपाली जनताले 2/3 बहुमत दिए, सरकार बन्यो। सरकार बनेको तपाईँ चाहिँ 2 वर्ष 3 वर्षमा तपाईँले देखिहाल्नुभयो हविगत। हेर्नुहोस्, हाम्रो समर्थन खेर गयो। त्यति गरेर स्थापना गरेको संसदलाई देख्नै नहुने, झन्डै 2/3 तपाईँको चाहिँ प्रधानमन्त्रीलाई संसद त देख्नै नहुने तपाईँको। त्यसो भइसकेपछि अब त्यो संसद देख्न नभएको होइन, तपाईँ चाहिँ गणतन्त्र नै सिद्धिने, धर्मनिरपेक्ष चाहिँ सिद्धिने। त्यस कारणले हिजोका चाहिँ उपलब्धिहरू तपाईँ चाहिँ सिद्धिने स्थिति देखेपछि 77 साल पुस 5 गते जब चाहिँ तत्कालीन प्रधानमन्त्रीले तपाईँ चाहिँ संसद विघटन गर्नुभयो, संसद विघटन गर्नुभन्दा पहिले पार्टीहरू छलफल भयो, हामी समर्थन गरेका पार्टीहरूसँग सरकारै भयो। जब उहाँले संसद विघटन गर्नुभयो, हाम्रो पार्टीले तत्कालै भन्यो यो विघटन, संसद विघटन यहीँ मात्रै रोकिन्न। त्यसो हुनाले यो विघटन होइन, यो प्रतिगमन हो। यो संविधानमा व्यवस्था छैन, पहिलेको 15 सालको संविधानमा थियो, 47 सालको संविधानमा थियो, प्रधानमन्त्रीले चाह्यो भने संसद विघटन गर्ने। 72को संविधानमा त्यो थिएन। त्यसो भएर राष्ट्रिय जनमोर्चाले त म त्यति बेलै वक्तव्य निकाल्यो कि त म त यो प्रतिगमनका विरुद्धमा सामेल हुने पार्टीहरू त म चाहिँ हामी गठबन्धन गर्नुपर्छ र यसको प्रतिकार गर्नुपर्छ भनेर हामीले चाहिँ भन्यौँ। तर चार दलका साथीहरूलाई त्यतिका चाहिँ सुन्नु भएन उहाँहरूको। त्यति भएपछि फेरि 77 साल माघ 17 गते हामीले बाग बजारमा त म एउटा अन्तर्क्रिया कार्यक्रम राख्यौँ हार्दिक होटलमा। त्यहाँ चार दलका प्रतिनिधि साथीहरू आएर हामीलाई सहानुभूति दिनुभयो, बारका वरिष्ठ तपाईँ चाहिँ नि वकिलहरू आएर हामीलाई सहानुभूति दिनुभयो। हामीले देखिसकेका थियौँ त्यति बेला यो बाटो चाहिँ यहीँ रोकिन्न, प्रतिगमन जोरदारले अगाडि बढ्छ भनेर हामीले भोगेका छौँ नि। 15 सालमा त 2/3 को चाहिँ सरकार थियो त नेपाली काङ्ग्रेस भगवान् त्यति बेला शाही प्रतिगमन भन्नुहोस् त। 30 वर्ष हामी जेल नेल जानु पर्यो। 30 वर्ष त पाउँदैन हामीले बोल्न लेख्न सभा सङ्गठन गर्न दिएन। नेपालको प्रजातान्त्रिक इतिहासमा हामीले त प्रतिगमन भोगेका छौँ नि त। त्यसो भए उनीहरूले त्यो प्रतिगमनलाई सच्याउन कति मान्छे जेल नेल जानु पर्यो, कति मान्छे चाहिँ विदेशिनु पर्यो। त्यसो भएको हुनाले त्यो प्रतिगमनबाट जबसम्म तपाईँ चाहिँ वामपन्थी र प्रजातान्त्रिक शक्ति एक भएन, त्यति बेला एक भएको भए 35-26कै चाहिँ त्यो चाहिँ पञ्चायत विरोधी आन्दोलन त्यति बेलै जान्थ्यो, त्यति बेलै जान्थ्यो। त्यसपछि 46 सालमा बल्ल तपाईँ चाहिँ वामपन्थीहरूको पनि र प्रजातान्त्रिक शक्तिहरूको पनि तपाईँ चाहिँ के भयो भनेर विचार भन्दाखेरि तपाईँ चाहिँ अब वामपन्थी प्रजातान्त्रिक शक्तिहरू एक ठाउँमा आउने होइन भने पञ्चायतले घुँडा टेक्दैन, पञ्चायत फाल्न सकिन्न भन्ने त्यो टुङ्गोमा पुगेपछि गणेश मान्जीको नेतृत्वमा चाहिँ नि प्रजातन्त्र तपाईँ चाहिँ यो संसदलाई तपाईँ चाहिँ नि बचाउने कुरामा पाँच दल गठबन्धनभित्र एकमत छ। त्यसो भएर हामी एक ठाउँमा आएका हौँ। र अब अहिले पनि सबभन्दा प्रहार तपाईँ चाहिँ नि हिजो तपाईँ चाहिँ निरङ्कुश सत्ता चलाएर, एकाधिकार सत्ता चलाएर तपाईँ चाहिँ नि मुलुकमा शासन गरेका प्रतिगामीहरूले यो गठबन्धनमाथि तपाईँ चाहिँ प्रहार गरेका गरे छन्। यो अपवित्र गठबन्धन हो, यसले जात फाल्यो, यो खतम भयो भनेर किन कुर्ल्याएका छन् भने उनीहरूले के देखे भनेर भन्दाखेरि तपाईँ चाहिँ नि दुवैचोटि तपाईँ चाहिँ विघटन गरेको चाहिँ संसद पुनर्स्थापना भयो र तपाईँ चाहिँ राष्ट्रिय सभाको चुनाव भयो, उसको तपाईँ चाहिँ नि यो के अरे बारको चुनाव भयो, त्यस्तै चाहिँ पत्रकारहरू चुनाव भयो। पाँच दलीय गठबन्धनले बिस्तारै बिस्तारै तपाईँ चाहिँ आफ्नो परिणाम देखाउँदै गएपछि अब अहिले पनि तपाईँ चाहिँ नाना थरीको तपाईँ चाहिँ नि अब आरोप लाएर विरोध गरेर तपाईँ चाहिँ हिँडिराखेका छन्। त्यस कारणले हामीले के बुझ्नुपर्छ भने यही व्यवस्था हामीले ल्याएर पनि हाम्रा समस्या समाधान भएन। हाम्रा समस्या के काठमाडौँकै समस्या भन्नु न अरू जम्मै कुरा छाडेर हामीले यति लामो समयसम्म काठमाडौँको फोहोरो मैला चाहिँ तल आउन सकेका थिएन। जुन बेला बढी गरिब हुन्छ त्यही बेला 10 दिन 15 दिन यहाँ फोहोर थुप्रिन्छ। मुखले चाहिँ कुराले त बोटका दुध पर्दैन नि, त्यस भएर हामीलाई समस्या के छ भने यही बहुदलीय व्यवस्था, 72को संविधान जोगाउने कुरा, गणतन्त्रलाई जोगाउने कुरा हामीलाई अहिले पनि हम्मे हम्मे परेको छ, अहिले पनि गाह्रो अप्ठ्यारो परिरहेको छ। त्यस हुनाले चाहिँ पाँच दलीय गठबन्धन तपाईँको चाहिँ नि यदि पञ्चायत विरोधी आन्दोलनमा 62-63 सालको तपाईँ आन्दोलनमा हामी गठबन्धन नगरेको भए प्रतिगमनले तपाईँको चाहिँ घुँडा टेक्ने थिएन। त्यस कारणले गठबन्धनभित्र प्रशस्त तपाईँको चाहिँ मतभेद छ, विरोध छ। त्यो गठबन्धन गर्नु त्यो सबै कुरा मिलिबद्ध त आफ्नै पार्टीभित्र त छैन त। सबै पाँच दलका पार्टीभित्र आफ्नै पार्टीभित्र समस्या छ भनेर मान्दैन। पार्टीको निर्णय लागू हुन्न कतिपय ठाउँमा तपाईँले देखिरहनु भएको छ। एउटा आफ्नो पार्टीभित्र त समस्या छ भने बेग्लै बेग्लै दर्शन, बेग्लै बेग्लै राजनीति, बेग्लै बेग्लै राजनीति बोकेर हिँडेका पाँच दलभित्र प्रशस्त गठबन्धन चाहिँ मतभेद छ, विरोध छ। हामीले आफ्नो ठाउँबाट चाहिँ चित्त नबुझेको कुरा हामीले चाहिँ विरोध गर्छौँ। गठबन्धन भनेकै तपाईँको चाहिँ मिलेको कुरा मात्रै मिलेर जाने हो नि। यहाँ अरू भएका बाँकी साथीहरूले एमसिसी पास गर्नुभयो, राष्ट्रिय जनमोर्चाले मान्दै माने, नमान्ने अधिकार छ नि हाम्रो। त्यसपछि चाहिँ एमसिसी चाहिँ सामेल नहुने, फेरि पाँच दलीय गठबन्धनसित राष्ट्रिय जनमोर्चा गयो, बिग्यो, सकियो। चित्रबहादुर टाउका तपाईँ चाहिँ नि रुख समेत चिन्ह लगाएर यहाँ प्रचार गरिरहेका छन्। ती प्रतिगामीका मतियार हुन्, प्रतिगामीका मतियार हुन्। चित्रबहादुर तपाईँ चाहिँ नि गिरिजाबाबुसँग पनि गठबन्धन गरेर हिँडेको छ, भट्टराईसँग हिँडेको छ, गणेश माझीसँग हिँडेको छ, पछिल्लो पटक रामचन्द्रजी शेरबहादुरसँग पनि तपाईँ राष्ट्रिय जनमोर्चा हिँडिरहेको छ त। त्यो सँगै चाहिँ कार्यगत एकता गर्नु भनेको सबै कुरा स्वीकार्य हो। गठबन्धन भनेको तपाईँको चाहिँ भिन्न मत भएर पनि तपाईँको चाहिँ मिलेको कुरामा सहकार्य गर्ने हो, एकता गर्ने हो। अहिले पनि तपाईँको चाहिँ चुनावमा हामी भ्यालीभित्र पनि चन्द्रगिरी नगरपालिकामा चाहिँ हामीले उठाएका छौँ उपमेयर। त्यहाँ चाहिँ 6वटा महानगरपालिकामा हामीले त्यहाँ ताकेका छैनौँ। कतिपय ठाउँमा हामीले त्यो लोभ लालच गरेका छैनौँ। आफ्नो शक्ति पनि हुन पर्यो नि त, हो किन ढाँट्ने तपाईँहरूलाई? त्यस कारणले हामीले सम्भावना चाहिँ त्यहाँ मागेका छौँ। हामीले त्यहाँ उम्मेदवार उपमेयर दिएका छौँ चन्द्रगिरी उपनगरपालिका, त्यहाँ तपाईँहरूले मद्दत गर्नुपर्छ। अरू तपाईँ चाहिँ महानगरपालिकामा देशभरि तपाईँ चाहिँ यो चाहिँ गठबन्धनका उम्मेदवार साथीहरू जहाँ हुनुहुन्छ राष्ट्रिय जनमोर्चाले तपाईँ इमान्दारीपूर्वक तपाईँ चाहिँ सहयोग गर्छ। त्यसमा तपाईँ चाहिँ सहयोग गर्छ, त्यसमा तलमाथि हुन सक्दैन। तलमाथि गर्नु भनेको तपाईँ चाहिँ बैमानी हो। यस्तो दिन भोलि आउन्न र गठबन्धनभन्दा बलियो छ प्रतिगमन, यो पनि बुझिराख्नु तपाईँले। नेपालमा प्रतिगमन एक्लै छैन, ऊ तपाईँको चाहिँ शक्तिशाली छ अहिले पनि तपाईँको चाहिँ। त्यसो भएर यो चाहिँ प्रतिगमनले यो गणतन्त्र सिद्ध्याउँदा, यो तपाईँ संसदलाई चाहिँ सिद्ध्याउँदा, हामीले संसद नभएको बेलामा, हामीले जनताका हक अधिकार नभएको बेलामा नेपाली जनता भोगेको, हामीले भोगेको तपाईँ चाहिँ दुःख त हामीले बिर्सिया छैनौँ नि। त्यसो भएर हिजोका सरकारमा बसेका साथीहरू, अहिले प्रतिपक्षमा रहेका साथीहरूलाई चाहिँ नि हामीले त पहिले त धेरै मद्दत गरेका हो नि, अरूले फकाउँदा पनि नगएको हो नि त। त्यस कारणले जब यो तपाईँ चाहिँ नि प्रजातन्त्रलाई नै, गणतन्त्रलाई नै, संसदीय व्यवस्थालाई नै सिद्ध्याउने शर्तमा तपाईँ चाहिँ नि उहाँहरूसँग हाम्रो नाता टुट्यो। अहिले राष्ट्रिय जनमोर्चाले तपाईँ चाहिँ नि उहाँहरूसँग र तपाईँ चाहिँ राष्ट्रिय जनमोर्चासित तपाईँ चाहिँ नि कार्यगत एकता गर्ने नीति छैन, स्पष्ट तपाईँहरूले बुझिरहनु। तर पाँच दलकै गठबन्धनका कतिपय साथीहरूले प्रतिगमनकारीहरूसित पनि तपाईँ चाहिँ गठबन्धन चाहिँ चुनावी तालमेल गर्नुभएको छ। त्यो समस्या त मैले सुरुमै भने नि, पार्टीभित्रै तपाईँको चाहिँ अहिले हाम्रा पार्टीभित्रै साथीहरूले तपाईँ चाहिँ पार्टीको अनुशासन के हो, पार्टीको निर्देशन के हो, त्यो पालना गराउन हामीलाई पनि अत्यन्तै हम्मे हम्मे परेको छ। चितवनको दृश्य तपाईँहरूले देखिहाल्नुभयो के भइरहेको छ त्यहाँ। त्यसो हुनाले राजनीति गर्ने भनेको चाहिँ राजनीति व्यवसाय होइन। व्यवसाय त ठेक्का लिने हो, व्यवसाय त जागिर खाने हो, व्यवसाय त व्यापार गर्ने हो, व्यवसाय त तपाईँ चाहिँ विदेश गएर जागिर खाने हो।
राजनीति त म चाहिँ जनताको सेवा गर्ने त विषय हो। यदि त्योबाट त म चाहिँ भएन भने जनतालाई त म चाहिँ राजनीतिक पार्टीहरूप्रति, राजनीतिक सिद्धान्तप्रति त म चाहिँ वितृष्णा पैदा भइरहन्छ, वितृष्णा पैदा गराइरहेका छन्। त्यो किन पनि सम्भावना छ भने हामीले यति लामो समयसम्म हामीले देशमा उद्योग धन्दा कल कारखाना खोल्न सकेका छैनौँ, चलाएका छैनौँ। हामीले अहिले पनि तपाईँको 1500 2000का दरले तपाईँ चाहिँ मान्छे बाहिर पठाइरहन्छौँ। युक्रेनमा लडाइँ हुन्छ, यहाँ हाम्रो चाहिँ ताप यहाँ राख्ने भुटन चाहिँ हुन्न, महकिहाल्छ तुरुन्तै। ल भन्नुहोस्, हामीले यहाँ उत्पादन गर्न केही नपर्ने, निर्यात केही गर्न नपर्ने, सम्पूर्ण कुरा चाहिँ बाहिर ल्याएर हाम्रो जोगान धानिन्छ, देशको अस्तित्व रहन्छ। त्यस कारणले हामीले तपाईँ चाहिँ नि अब के बुझ्नुपर्छ भने हामीले तपाईँ चाहिँ बुद्धि पुऱ्याएनौँ भने आज रुस र अमेरिकाको चाहिँ द्वन्द्वका कारणले युक्रेनका जनताले के भोग्नु परेको छ, युक्रेनका घटनाले चाहिँ संसारभरिका जनतालाई तपाईँ चाहिँ असर परिरहेको छ। त्यस कारणले हामीले तपाईँ चाहिँ बुद्धि पुऱ्याएनौँ, हामीले खुबी पुऱ्याएनौँ भने प्रतिगमनलाई चाहिँ हराउनु पर्छ र चाहिँ अन्तर्राष्ट्रिय तपाईँ चाहिँ खेलमा त्यो मैदानमा पनि हामी फस्ने खतरा हुन्छ। त्यस कारणले अब मैले अलि लामो समय लिएँ र यहाँ चाहिँ काठमाडौँ जस्तो ठाउँमा पाँच दलीय गठबन्धनले यो भ्यालीभित्र र विभिन्न ठाउँमा भ्यालीभित्र भ्याली बाहिर जहाँ जहाँ गठबन्धनका तपाईँ उम्मेदवारहरू उठ्नुभएको छ, त्यहाँ तपाईँ चाहिँ हामीले इमान्दारीपूर्वक सहयोग गर्नुपर्छ र यो हाम्रो परीक्षा नै हो। यसपालि गठबन्धन सफल, पूर्ण सफल भएको छैन। संसद त चल्न दिएको छैन नि, अहिले पनि संसद चल्न दिएको छैन। उतातिर न्यायपालिका तपाईँ चाहिँ त्यो स्थितिमा छ, कार्यपालिकाले पनि राम्रोसँग जनतालाई चाहिँ काम चाहिँ सुशासन दिन सकिरहेको स्थिति छैन, भ्रष्टाचार बढिरहेको छ। यस्तो स्थितिमा स्थानीय निकायको चुनाव हुन गइरहेछ। स्थानीय निकायका चाहिँ जनप्रतिनिधिहरूलाई पनि कसै कसैले मात्रै राम्रो गरे यो 5 वर्ष अवधि, कसै कसैले मात्र, नत्र अत्यधिकको तपाईँ चाहिँ चरित्र राम्रो देखिएको छैन। त्यस कारणले हामी त्यो चाहिँ जनप्रतिनिधि भएर गएकाले गल्ती कमजोरी गरे भनेर हामीले चुनाव हुन हुन्न भन्न त हामी सक्दैनौँ। त्यस कारणले त्यो पनि हामी सङ्गठित रूपले तपाईँ हामीले चुनेर पठाएका जनप्रतिनिधिहरूलाई पहिलो त राम्रो चुन्न पर्यो, दोस्रो उसले यदि गल्ती कमजोरी गर्छ भने आज हामीले जसरी उसलाई चाहिँ गल्तीमा राख्छौँ भोलि उसलाई चाहिँ हटाउने पनि हाम्रो हिम्मत हुनुपर्छ। यति भन्दै आजको यो कार्यक्रम राखेर पाँच दलीय गठबन्धनले आजको यो चुनावी सभा राखेर साँच्चै भन्ने हो भने त यो चुनावी सभामा म त पहिलोपटक हो, म हिँडेको छैन, मेरो आफ्नो व्यक्तिगत कारण पनि छ, साथीहरू हुनुहुन्छ। त्यस कारणले यो भ्यालीभित्रका महानगरपालिका, उपमहानगरपालिका सम्पूर्ण उम्मेदवारहरूलाई हामीले भोट दिएर प्रतिगमनलाई पराजित गरौँ। यिनै शुभकामनाका साथ म यहाँहरूसँग बिदा हुन्छु। धन्यवाद।